जाउ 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 ल।
ल जाऊँ। हाम्रो बाइक
नसालु तिम्रो आँखैमा हराइसके म हेर न।
उसलाई त के छ र, उसलाई त आउँछ नि।
ल बस बस बस, यसो हेलो गरिदिनु ल। ल हाम्रो सब्सक्राइबर दाजु भेटा छ यहाँ, ल नाम भनिदिनु त तपाईँको।
मेरो मङ्गलबहादुर गुरुङ।
मङ्गल बहादुर गुरुङ दाजु, ल यसो गरिदिनु ल। ल युट्युबमा आउँछ त्यहीबाट तान्नु ल। ल फेरि एकचोटि ल। ल तल नहेर अल्छा, तर लास्टै डर लाग्छ क्या तल हिमाल। ओ ल ल ल ल ल, कन्टेन्ट है कन्टेन्ट, आज पनि कन्टेन्टको लागि यस्तो गर्नु हुँदैन यार। यो त के भ्यू भन्नु यार, यो हेर्नु न यो आमामामामा ल। सो अल राइट गाइज, हामी चाहिँ अहिले ठ्याक्क लाएर फेरि हुन्छ नि हामी यहाँ खाङसारमा आएको छौँ। त्यही हो, हिजो एल्टिट्युडको कारणले गर्दाखेरि चाहिँ अल्छा बिरामी भयो, अनि त्यही भएर चाहिँ हुन्छ नि हामी यहाँ आएर बसेको छौँ। मेरो पनि खुट्टा अलिकति फ्र्याक्चर भएको थियो क्या, सो आज रेस्ट लियो मजाले, अनि निस्किनु पर्ने हुन्छ। आज चाहिँ हामी चामे गएर बस्छौँ होला आज। अलिकति हेर्नु न यहाँ पानी पनि परिरहेको छ, त्यही भएर चाहिँ आज अब निस्किनै पर्ने हुन्छ क्या। अघि 2 बजीसम्म पानी पऱ्यो, अहिले 4 बज्न आँटिसकेको छ क्या, अनि भिडियो अपलोड हुँदैछ। सो त्यही हो, हिजो चाहिँ अब अलिसालाई हाई लागेर घोडामा हालेर ल्याएको, हामी आफै अब लडियो क्या, अनि मेरो त्यो बेन्ड भयो क्या खुट्टा नै, के भन्छ त्यसलाई, सानो डल्लो क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो भइरहेछ। त्यही हो ल, बाइक साइक कोल्ड स्टार्ट हानेर निस्किनु पर्ने हुन्छ। राम्रो हिँड्नु पनि सकेको छैन, अब बुटसुट लाएर त्यही हो, ब्रेकवाला खुट्टा हो क्या तपाईँको अलिकति उ भएको चाहिँ। हाम्रो चाबी ल, यो चाहिँ अब डट बाइकको चाबीहरू होइन, तल कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ। अरूको बाइक चाहिँ थाहा छैन, मेरो बाइक चाहिँ एक सर्टमा स्टार्ट हुन्छ होला है त। ल भाइ लौ त, तिम्रो बाइक स्टार्ट हान ल, ल हान न हान तिमीहरूको, अनि त्यसपछि मेरो हेरौँ ल। सो तिन दिन भइसकेको छ बाइक राखेको।
जसको हुँदैन त्यसले उठबस गर्नुपर्छ है।
ल हान हान छिटो ल हान न, चोक चोक तान्न मिलेन है फेरि।
जसको हुँदैन त्यसले 10
ल ल तिनटै बाइकको ल।
ल तिनटै बाइक ल, चोक तान्न मिलेन है कुनैमा नि।
रुक है, रुक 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 रुक।
पहिला म हान्छु ल, फर्स्टमा मेरो है तेल अन गरौँ, सबको तेल अन गरेर तेल अफ छ।
ल
सो त्यही हो ल, फर्स्टमा चाहिँ मै हानिदिन्छु है, रेडी? मेरो हुन्छ यार। ल है त,
हुन पनि
भयो है मेरो भयो है। एकछिन एकछिन फेरि गरौँ ल। अब अर्को
ल
खुट्टा भाँचिरहेको छ यार,
न्युट्रलमा राखेँ मैले।
कत्रो शून्य छ होइन यहाँ, देखाइदिए तै पुरै शून्य छ क्या।
मैले मसाज गरेर ठिक भयो भन अहिले।
अलिअलि ठिक भएको छ, तर हिँड्न अलिक गाह्रो भइरहेछ क्या।
त्यो तेलले त्यो हिजोको तेलले अलिक गर्नु पऱ्यो नि मसाज।
गरेको अघि 1 घन्टा मसाज गरेको त्यो गएर।
ल यता अब
ल
ल
अघि भयो फेरि।
भयो भयो भयो, सिधै सिधै यता
सक्यो सक्यो।
कबाडी बाइक।
यता अब ल ल ल हाने हाने ल, हान न हान।
ए क्रसरहरू कबाडी नै हो क्या।
मेरो बाइक चाहिँ एकचोटिमै स्टार्ट भयो यार।
यो बाइक हो सबसे खतरा चाहिँ।
फेरि हानिदिन्छु ल, फेरि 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 ल केटा हेर है यहाँ, रेडी?
साँच्चै हुँदो रहेछ त्यो त।
एकचोटिमै हुन्छ हेर है,
कसको बाइक हो पनि याद गर्नु नि होइन यहाँ।
एक चोटिमै हाने यार मेरो त।
अझै नि ट्राई गर्दैछ।
यो भर्याङ झर्न अलिक गाह्रो भइरहेछ होइन, मेरो खुट्टा हेर्नु नि यहाँ कत्रो सोलन भइरहेछ क्या ऊ। ठेट
एकजनालाई बचाउन आएको रे, अर्कोले खुट्टा भाँचाइसकेको थियो।
त्यो घोडा चाँडो कुदेर है, मेरो खुट्टै यस्तो हेर्न यहाँ कत्रो डल्लो भएको, यताबाट यताबाट देखाउनु, उता अर्को साइडबाट यहाँ त कत्रो डल्लो भएको चाहिँ।
के त डल्लो त सबैको डल्लो त हुन्छ नि। यता हेर त,
के हो
कस्तो राख, छिटो राख राख भने।
गाह्रो छ। ल
हो यस्तो पो हो त राम्रो।
बिहानबाट मुखै धोएको छैन। ल धन्यवाद, शुभ यात्रा होस् होइन।
शुभ यात्रा, फेरि फेरि आउनुहोस्।
सो त्यही हो यहाँ। ल ट्याक्क लाएर जाउँ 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 भाइ जाउँ न। ए दिदी दिदी भन्नुपर्छ फेरि यिनीहरू, भाइ पनि आऊ। ल सबैलाई खाता लाउँदैछ ट्याक्क लाएर। ल अब बिदाई हुँदैछ, माथि चढ्नु नसके पनि होइन दाइ, नेक्स्ट टाइम आउला। अब अर्को पालि मजाले आउनुपर्छ पुरै प्लानिङ गरेर।
पालि। अर्को पालि चढ्नु।
सो त्यही हो ल, खाता लगाइयो मजाले।
ल छिरिङ भाइ,
ल है त ल, आज वेदर त्यति राम्रो त छैन, त्यही पनि हेरौँ अब आज बेसर पुग्ने भने हेरौँ के हुन्छ, बेसरसम्म पुग्छ पुग्दैन थाहा छैन क्या। सो हामी चाहिँ अहिले निस्किन आँटेको, अनि त्यही हो यहाँबाट आज बेसर पुग्ने भनेको चामे लगभग 1 घन्टा राखौँ होइन, त्यसपछि अब सबै बेसर 10 बजीतिर पुग्छ होला राति। अहिले बजिरहेको छ तपाईँको 4 बजेर 44 मिनट। ल दाइ, दाइले एकदम मिठो खाना खुवाउनु भयो।
बाई बाई, गुड लक।
ल हाम्रो दाइलाई पनि ल ल है त। सो त्यही हो, हाम्रो लगेजहरू सबै बाँधिसकेको छ। मेरो बाइक त्यहाँ छ, एउटा बाइक माथि छ क्या। सो काठमाडौँ गएर सबै बिजनेसहरू पनि हेर्नुपर्ने छ। डामाडोल भइसक्यो क्या सबै। दसैँको बेलामा घुम्न हिँडेर यार, पैसा कमाउने बेलामा है। बाइक चाहिँ 3 दिनै यहाँ बस्यो, तर एकचोटिमा स्टार्ट भयो क्या मजाले बाइक होइन। यो तेल अन गरिदिनु पऱ्यो, तेल फेरि धेरै ढल्कायो भने चाहिँ अफ भइदिन्छ। उता छ एउटा बाइक ऊ। सो त्यही हो ल, तेल हाल्नुपर्ने हुन्छ हामीले चाहिँ है। है दाइ उठ्छ नि त यसरी। आयो ल गएको ल दाइ, ल बस ल। दाइको नि पहिला क्रस फायर रहेछ। केटा हो चिसो नखाने, चिसो ऊ त चिसो किन त्यहाँ छोड्दैछ बिचरा। ठिक छ ल, ल निस्क्यो। सो आज चाहिँ ल दाइ बाई बाई। ल आज चाहिँ जसरी भए पनि हामी बेसी सहर पुग्नुपर्ने हुन्छ। अहिले अब 5 बजे निस्केको छ, लगभग 5 बजे भन्नु न, 4:46 भएर रहेछ। 5 बजे निस्किएको छ, कतिखेर पुग्ने हो यार। सो त्यही हो, हेरौँ के हुन्छ। तल गएर तेल हाल्नुपर्ने हुन्छ मनाङमा। यो चाहिँ मनाङभन्दा माथि हो क्या, खाङसार भन्छ यो ठाउँ चाहिँ। एकदमै राम्रो ठाउँ छ क्या, चिसो है। हिजो अलि साह्रो अब भमिटिङ भएर हाई एल्टिट्युडले गर्दा क्या टाउको दुखेर अनि राति लगभग तपाईँको 7 बजे हामीले यहाँ ल्याउनु पऱ्यो क्या। माथि अब बेस क्याम्प पुग्न आँटेको थियो हामी। बेस क्याम्प नगएर चाहिँ मैले अब घोडा नि बुक गरेको थियो, 4वटा घोडा, पैसा तिर्दिएँ मैले होइन उनीहरूलाई, किनभने त्यत्तिकै उ गरेको थियो नि त, त्यही भएर पैसा तिर्दिएँ, त्यत्तिकै के फर्काउनु भनेर। सो त्यही हो ल, अहिले चाहिँ अब छुर्पी सुर्पी लिएर गएको छु सबैजनाको लागि। यहाँको त्यो याकको छुर्पी भन्छ नि, के को छुर्पी भन्छ है, बाटो त खतरा छ यार। सो त्यही हो ल, यहाँबाट अब हामी 1 घन्टामा चामे पुग्छौँ होला, 45 मिनटदेखि 1 घन्टा। ल के हो, गेटै बन्द छ त यार। ए गेट बन्द हान्दै रहेछ नि त, जाउ त खोल। यो गेट बन्द हान्दै रहेछ नि त यहाँ, ट्याक्क लाएर ल कहिले। सो गेट सेट खोलेर खोल्न सुइँ पछाडि त न पछाडि ब्याक हो पुरै तान तान हो, हो त्यहाँ छिर्छ। लौ त पाले चाहिँ ऊ गाई हो क्या हो, पाले गाई जस्तो छ है हेर्दाखेरि नै। ल ओए कान्छा, ए कस्तो हेरेको ल, आयो गाह्रो छ गाह्रो। ल रेडी, बाई बाई। ल ल ल ल ल। सो तपाईँहरूले चाहिँ मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने इन्स्टाग्राममा फलो गर्नु होला। इन्स्टाग्राममा सबै अपडेटहरू आइरहेको हुन्छ कि स्टोरीमै, त्यो युट्युबमा आउनुभन्दा अगाडि चाहिँ। अलिसालाई पनि अलिक घोडा रहेछ हेर्नु नि त्यहाँ, साउन्डले तर्सेर भागिदिन्छ क्या। सो यो घोडाहरू चाहिँ ओए ल भागे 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 भागे, ल ल ल ल ल। म झन् बिस्तारै कुदाइरहेको छु, स्टार्ट अफ हुन आँट्छ मेरो। Bye bye. घोडाहरू खतरा खतरा छ। सो तल खाङसारबाट चाहिँ माथि तिलिचो गएर फेरि ब्याग ल्याइदिन्छ, 20,000 रुपियाँ पर डे भन्छ क्या तपाईँको। सो 20,000मा चाहिँ माथि पुऱ्याएर तपाईँलाई तल पनि ल्याइदिन्छ होइन। अरू अब कोही कोही सक्नु हुँदैन भने हामी पनि नसकेर घोडा लिएर गएको। सो अल राइट गाइज, हामी चाहिँ उतो खोला तरेर जानुपर्ने हुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ माथि हिमाल छ, अम्बे खत्रै छ क्या ठाउँ चाहिँ, जे होस् हेभन भन्दा नि हुन्छ क्या। सो आज हामी बेस सहर पुग्नुपर्ने हुन्छ, तर लास्टै चिसो रहेछ यार। अलरेडी 5 बजिसकेको छ नि त, अब त चिसो बढ्छ क्या यहाँ। अब हिजो त -1मा पुगेको थियो टेम्परेचर, अनि नर्मल टेम्परेचर चाहिँ यहाँ 3 डिग्री 4 डिग्री हो क्या। त्यही भएर रातिको टाइममा ट्राभल गर्दा चाहिँ माइनसमा जान्छ क्या, त्यहीले गर्दाखेरि मात्र गाह्रो हुने हो, नत्र त ठिकै छ भनौँ न होइन। अरू बेला त ठिकै हो, बिहान र बेलुका, अलि बेलुका अलिकति हुन्छ नि 7-8 बजेतिर चाहिँ गाह्रो हुन्छ क्या। हामी पहिला आउँदा चाहिँ यहाँबाट खोला तरेर जानुपर्छ क्या, यो पुलहरू बनाएको थिएन, अहिले चाहिँ पुलहरू बनाइदिएर रहेछ यसरी, नत्र यो पुलै थिएन पहिला, अनि खोला तरेर जानुपर्छ क्या। अहिले पनि रेनी सिजनमा अलिकति हुन्छ नि ठुल्ठुलो बाढीसाडी आयो भने त यहीँबाट बग्छ क्या तपाईँको है। सो मनाङ पुग्नलाई नै अब 5 मिनट लाग्छ यहाँबाट, त्यसपछि नन स्टप चामेको लागि निस्किन्छौँ हामी ल है। पावर कम भएन न भाइको, कस्तो खतरा भ्यू देखेको यार, आमामामा हेर्नु नि ल। अरूभन्दा उ त्यो सेतो हिमाल हेर्नु त ल, कुन हिमाल, ओ ल ल ल ल ल। कन्टेन्ट है कन्टेन्ट, आज पनि कन्टेन्टको लागि यस्तो गर्नु हुँदैन यार, निस्किनै मिल्दैन। जाउ त अल्छा, उठायो उठायो, छोड्दै छोड्छ, उठायो उठाउ उठाउ ल। हाई एल्टिट्युड लो पावर भनेको यही हो। कन्टेन्टको लागि लडिदिने तिमी अनि जान जाने। ए ल जुरुक्क उठायो ल, जाउँ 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 जाउँ, लेट नगरौँ ल, निस्किहालौँ। सो त्यही हो, मलाई त अरूभन्दा नि उ त्यो हिमाल हेरेर नि माथिको सेतो ल, यता छ क्या अझै एउटा चाहिँ खत्रै चाहिँ, यो अघिदेखि भिडियो खिचा खिचेछ, हिँड्न हिँड हिँड, कति भिडियो खिचेको ल, के आइहाल्छ। बल्ल बल्ल बाइक स्टार्ट भयो यार, थैत। ल अब चाहिँ नलड है, कन्टेन्ट धेरै दिनु हुँदैन क्या। आयो ल हामी अब निस्किन्छौँ। अब चाहिँ यस्तै हतारको बेला लतार भने यही हो। आज त जसरी नि बेसी सहर पुग्नुपर्छ क्या। यहाँबाट तपाईँको लगभग 5 घन्टाको बाटो छ नन स्टप बेसी सहर चाहिँ। मेरो बाइकमा मात्रै पावर कम नभएको, यिनीहरू दुइटैकोमा पावर कम भएको छ क्या। मेरो त्यो एफसिआरको कार्बोरेटर हो नि त, अनि मैले अलिकति तेल बढाइदिएको क्या, तेल बढी खाओस् भनेर। तर डबल लोडमा नि विली जान्छ क्या हाम्रो चाहिँ। त्यो पाहाडको नाम के रहेछ यार, ट्याक्क लाएर हिउँै हिउँ छन्ते छ, के हो के हो होइन, खतरा छ यार तर ठाउँ चाहिँ। सो लाइफमा एकचोटि चाहिँ हुन्छ नि घुम्न आउनै पर्ने ठाउँ भनेको चाहिँ मनाङ र मुस्ताङ हो क्या। हेर्नु न आम्मामामामामा, आँखा अगाडि नै यस्तो मजाको भ्यू छ कि। सो पानी पर्न थाल्यो यार, आज हामी चामेतिरै बस्छौँ होला, किनभने अब पानी पऱ्यो भने त झन् यहाँ सर्भाइभ गर्नै गाह्रो हुन्छ क्या बेलुका चाहिँ। त्यही भएर सकेसम्म अब चाँडो जाउँ भनेको, भोलि फेरि बेस सहर भयो भने चाहिँ भोलि बेलुका हामी काठमाडौँ पुग्छ क्या। सो गाइस देख्न सक्नुहुन्छ हिमाल अनि मनाङ एउटै फ्रेममा छ दुइटै, ट्याक्क उता चाहिँ हिमाल छ यता मनाङ छ। सो खत्रै भयो यार है, एउटा फोटो चाहिँ खिच्नुपर्छ यार यस्तो बेलामा है। हेर्नु न ल यस्तो खतरा छ हिमाल, यता हेर्नु झन् आमामामा, जाडो महिना अबको एक महिना जस्तो यहाँभरि हिमालभरि हुन्छ नि, यो पाहाडभरि नै तपाईँको हिमालको जस्तो आइस हुन्छ क्या।